आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली नेपाल राष्ट्र ब्याङ्कले अहिले भर्खरै के गरेको छ त भन्दाखेरि जुन हाम्रो 2081-82 को मौद्रिक नीति थियो त्यसको चाहिँ समीक्षा गरेको छ थर्ड क्वार्टरमा। सो बेसिकली अब यो थर्ड क्वार्टरमा के केहरू चेन्जेसहरू ल्यायो त भन्दाखेरि धेरै हामीले डिस्कसन गर्नुपर्ने के पनि छैन, केही बुँदाहरू मात्रै ल्याएको छ, धेरै कुराहरू कन्स्ट्यान्ट राखेको छ, केही पनि छैन चेन्जेस। एउटा चेन्जेस कहाँ आएको छ त भन्दाखेरि जुन तपाईँको सिआरआर छ नि हैन, cash reserve ratio. So cash reserve ratio त 4% नै राख्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूले, तर फरक के गरेको छ भने पहिला पहिला लेट्स चाहिँ कुनै 100 रुपियाँ डिपोजिट छ भने 100को 4% क्यास रिजर्भ रेसियो राख्दाखेरि कति राख्नु पर्थ्यो सिआरआर? 4 रुपियाँ राख्नु पर्थ्यो। अब यो 4 रुपियाँमा 70% चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नु पर्थ्यो र 30% चाहिँ के गर्थ्यो त ब्याङ्क तथा वित्तीय संस्थाले आफैमा राख्नु पर्थ्यो। अब अहिले धेरै लिक्विडिटी भएका कारण के नियम ल्याएको छ भने यो 70 होइन कि अब यो 4 रुपियाँको 90% चाहिँ राष्ट्र ब्याङ्कमा राख्नुपर्ने नियम ल्याएको छ। अर्थात् 4 रुपियाँको 90% भनेको 3.60 पैसा चाहिँ राष्ट्र ब्याङ्कमा डिपोजिट गर्ने र 40 पैसा चाहिँ ब्याङ्कले स्वयं आफैसँग राख्ने हैन। सो ब्याङ्क तथा वित्तीय संस्थाले आफैसँग राख्ने। सो यति मात्रै परिवर्तन भएको सिआरआरमा। सिआरआर त 4% छ, 100को 4% भनेको 4 रुपियाँ भयो भने 4 रुपियाँको 70% पहिला राष्ट्र ब्याङ्कमा जम्मा गर्नु पर्थ्यो, 30% चाहिँ के गर्थ्यो त ब्याङ्क तथा वित्तीय संस्थाले आफैसँग राख्थ्यो यो सिआरआर। तर अब के गर्नु परिरहेछ भन्दाखेरि दैनिक रूपमा 90% चाहिँ राष्ट्र ब्याङ्कमा राख्नु पर्यो र 30% मात्रै, 10% मात्रै के गर्छ त अब ब्याङ्क तथा वित्तीय संस्थाले आफैसँग राख्छ। सो एउटा परिवर्तन यहाँ आएको छ। 4% 4% हो है, तर दैनिक रूपमा जुन मेन्टेन गर्नु पर्थ्यो राष्ट्र ब्याङ्कमा पहिला 70% मेन्टेन गर्नु पर्थ्यो भने अब तपाईँको 90% मेन्टेन गर्नुपर्छ। अर्को चेन्जेस कहाँ आएको छ त भन्दाखेरि सेयरको धितो कर्जा। अब हेर्नुहोस् है, अहिलेको गभर्नरलाई चाहिँ ल ओके फाइन, फाइनेन्सियल मार्केट सम्बन्धी राम्रो नियम ल्याउनुहुन्छ कि भन्ने सम्पूर्णले आशा गर्नुभएको थियो। यसमा चाहिँ केही चेन्जेसहरू आएको छ। ल यो भनेको अलिकति गुड न्युज होला फाइनेन्सियल मार्केटहरूको लागि, यसले गर्दाखेरि सेयरको मूल्यहरूमा 2-4 दिन उतार चढाव हुन सक्छ। यो कसरी फाइदा गर्छ त भन्दाखेरि रिस्क वेटेड एसेट्स जुन छ त्यसमा परिवर्तन गरिदिएको छ है। सो पहिला सेयरको धितो, सेयरलाई धितो राखेर कर्जा लिँदाखेरि त्यसको जोखिम भार 125 राखेको थियो भने अब जोखिम भार 100 मात्रै भएको छ। सर यसरी यसले कसरी फरक पार्छ त भन्दाखेरि यसका निमित्त तपाईँले के कुरा बुझ्नुपर्छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई सिएआर मेन्डेटरी रूपमा मेन्टेन गर्नुपर्छ हैन, क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्छ। अनि सिएआर को फर्मुला के हुन्छ त भन्दाखेरि क्यापिटल हैन, capital divide by risk weighted assets हुन्छ। अर्थात् तपाईँले के बुझ्नु पर्यो भने क्यापिटल एडिक्वेसी रेसियोको रिस्क वेटेड एसेटसँग कस्तो रिलेसन छ त? नेगेटिभ, इन्भर्स रिलेसन छ नि। सो यो यदि घट्यो भने सिएआर के हुने रहेछ? बढ्ने रहेछ। अर्थात् अब हेर्नुहोस् त रिस्क वेटेड एसेट्स के गरिदिएको छ? घटाइदिएको छ, जसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको सिएआर बढेको छ। सिएआर र क्यापिटलको कस्तो रिलेसन हुने रहेछ त? पोजिटिभ हुन्छ। यसको मतलब सिएआर बढ्नु भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा दिनका निमित्त क्यापिटल बढेको हो हैन। सो ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा दिनका निमित्त क्यापिटल बढेको। जब ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटल, कर्जा दिने क्यापिटल बढ्छ, त्यो केसमा के हुने भयो त? सेयरमा कर्जा बढाउन सक्ने भए। त्यही भएर यसले भन्न खोजेको के हो भने ब्याङ्क तथा वित्तीय संस्थाले अब सेयरमा मजाले कर्जा फाल्न सक्ने भए। सो बेसिकली के हुन्छ भने 100% त तपाईँको फुल कोलेट्रल राखेको जस्तै हुन्छ हैन। तपाईँले होम लोनै लिनु पर्यो भने पनि कहिलेकाहीँ प्रोडक्ट पेपर अनुसार छैन भने 100% पनि लगाइदिन्छ। अर्थात् अब सेयर लोन पनि रिस्की छैन है भन्न देखाउन खोजेको हो। यसले गर्दाखेरि गुड भाइब जान्छ मार्केटमा भन्न देखाइरहेको छ। सो सेकेन्ड चेन्जेसहरू यही आएको छ। अब यो ब्याङ्क तथा तपाईँको यो चेक बाउन्सको जुन केसेसहरू थियो, अब अस्ति भर्खर यसमा संशोधन भइसकेको छ। अब चेक अनादर सम्बन्धी जुन अहिले नयाँ सजाय ऐनमा जुन संशोधन भएको छ त्यही अनुसार हुनुपर्नेछ भन्ने आएको छ भने अब अरू खासै के पनि छैन। लगानी वातावरण सुधार गर्ने उद्देश्यले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 भएको पछिल्लो संशोधन जुन भएको छ त्यही अनुसार नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 जारी गरिनेछ भन्ने मात्र आएको छ। सो बेसिकली तपाईँ अहिलेको चेन्जेस हेर्ने हो भने खासै के पनि छैन, एउटा सेयरमा अलिकति राम्रो भाइब ल्याउन खोजिएको छ र अर्को सिआरआर को पनि प्रतिशत त सेम राखेको छ, तर डेली रूपमा राख्नुपर्ने रिक्वायरमेन्टमा चाहिँ चेन्जेस मात्र गरेको छ, अरू जस्ताको त्यस्तै छ है त। Thank you so much.